अमृत मेरोलाई बिसराइ छेउ, मेरोलाई बिसराइ छेउ, तर तिमी मान्छे चाहिँ ठिस रहेछौ।
हे न रूप राम्रो न बोल्ने ढङ्ग छ, न बोल्ने ढङ्ग छ, क्यारी फसे म आफै दङ्ग छ।
आँखा हुँदो रहेनछ पापको, बातै लाग्ला झैँ भो मै सापको, रानी हजुरको, रानी हजुर।
दर्शकबिन नमस्कार। दर्शकबिन, पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटीको बिहेमा आफू जान नपाएको भन्दै चर्चित गायक लन्ठु तथा चिज गुरुङ र सुमन परालले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफू विशेष साङ्गीतिक कार्यक्रमको लागि आफू कास्कीमा रहेको हुनाले आफूले विशेष गरेर निकै नै प्रतिभाशाली गायिका अस्मिता डल्लाकोटी बिहेमा आफू उपस्थित हुन नपाउँदा आफू निकै दुखी भएको भन्दै चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। आफूले विभिन्न चोटि अस्मिता डल्लाकोटीले आफूले विशेष लाइभ दोहोरीहरू गाउँदै आएको र आफूहरूले विभिन्न साङ्गीतिक कार्यक्रममा आफूहरूले स्टेज कार्यक्रम सेयर गर्दै आएको भए पनि पछिल्लो समय आफूले चर्चित गायिका अस्मिता डल्लाकोटी बिहेमा जान नपाउँदा आफू निकै नै दुखी भयो भन्दै चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले गाएको लाइभ दोहोरी सबैजस्तो दर्शक श्रोताले यति धेरै मन पराइदिनु भएको र निकै नै प्रतिभाशाली गायिका अस्मिता डल्लाकोटीले आफूले गाएको एल्बमको गीतहरू निकै नै दर्शक श्रोताहरू मनमुटुमा बस्न सफल भएको र आफूहरूले लाइभ दोहोरी गाउने जोडी आफूहरूको निकै नै कडा आफूहरूले टुक्कामा पनि निकै नै कडा कडा शब्दमा शब्द चयन गर्दै आएर आफूहरूको केही टुक्काहरू टिकटकमा पनि निकै नै भाइरल भइरहेको चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। आफूहरूले पछिल्लो समय निकै नै प्रतिभाशाली अस्मिता डल्लाकोटी र चर्चित लोक तथा दोहोरी गायक तथा सञ्चारकर्मी शक्ति गोदारको बिहेमा आफू उपस्थित हुन नपाउँदा आफूलाई निकै नै दुःख लागेको भन्दै चर्चित गायक सुमन परालले पनि जानकारी गराउनु भएको छ। आफू पनि निकै नै बिजी व्यस्तता कारण आफूले अस्मिता डल्लाकोटीको बिहेमा आफू जान नसकेको र विभिन्न कलाकारहरू गएर निकै नै रमाइलो गरेको देख्दा आफूलाई पनि निकै नै जान मन हुँदाखेरि पनि आफू उपस्थित हुन नसक्दा आफू निकै दुखी भएको नै चर्चित गायक सुमन परालले पनि जानकारी गराउनु भएको छ। आफूहरूले विभिन्न कार्यक्रमहरूलाई स्थगित राख्दै आफूले अस्मिता डल्लाकोटीको बिहेमा जाने भन्दा भन्दा पनि गायक सुमन परालले जानकारी गराउनु भएको छ। दर्जनौँ कलाकारहरू धादिङमा आएर अस्मिता डल्लाकोटीको बिहेमा निकै नै रमाइलो गर्दै आफूहरू जान नपाएको र कलाकारहरू सबै उपस्थित भएर अस्मिता डल्लाकोटीलाई बिहेको शुभकामना आदान प्रदान गरेको पनि चर्चित गायक सुमन पराल र चर्चित गायक चिज गुरुङले जानकारी गराउनु भएको छ।